रविन्द्र अधिकारीले यो मन्त्रालय सम्हालेपछि साँच्चै भन्ने हो भने पर्यटनको क्षेत्रमा निकै काम भएको छ। गएको वर्षको तुलनामा यो वर्ष पर्यटक आगमन 25% बढ्यो। यो अवधिमा 12 लाख पर्यटकले नेपाल भ्रमण गरेका छन्। वार्षिक 20 लाख पर्यटक भित्राउने लक्ष्य बोकेको नेपाल भ्रमण वर्ष 2020 अभियान यही वर्ष सुरु भयो। पर्यटक स्तरीय होटलहरूको अकुपेन्सी दर बढेर 65% पुगेको छ। थप 24 होटल निर्माण भएका छन्। 1023वटा बेड संख्या थपिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको विशेष पहलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन अवधि 12 घण्टाबाट बढाएर 22 घण्टा पुर्याइएको छ। विमानस्थल 24 घण्टा सञ्चालन गर्ने उहाँको तयारी थियो। यसैका लागि विमानस्थल विस्तार र स्तरोन्नतिको काम 30% सकिएको छ। धावन मार्ग पुनर्स्थापना गर्ने कार्य सुरु हुँदैछ। आउँदो असार मसान्तभित्रमा धावन मार्गको काम सक्ने लक्ष्य लिइएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने घोषणा गर्नुभएपछि मन्त्री अधिकारीले दीर्घकालीन योजना बनाएरै बुटिक एयरपोर्ट निर्माणको काम थालनी गर्दै हुनुहुन्थ्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यही जुन महिनामा परीक्षण उडान गर्ने र सेप्टेम्बरदेखि व्यावसायिक उडान गर्ने तयारी छ। विमानस्थल निर्माणको कार्य करिब 70% सकिएको छ। मन्त्री अधिकारीकै गृह जिल्लामा बनिरहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य तोकिएको समयभन्दा अगाडि नै निर्माण सम्पन्न हुने गरी तीव्र रूपमा काम भइरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि आवश्यक 110 बिघा जग्गा मध्ये 65 बिघा जग्गा अधिग्रहण भएको छ। विमानस्थल निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भएको छ। यस अवधिमा धनगढी र चन्द्रगढी विमानस्थलले रात्रि सेवा सुरु गरेका छन्। रात्रि सेवा सुरु गर्ने आन्तरिक विमानस्थलको संख्या 6वटा पुगेको छ। सञ्चालनमा नरहेका 13 आन्तरिक विमानस्थलहरू पर्यटन मन्त्री अधिकारीकै पहलमा सञ्चालनमा आएका छन्। दुईवटा वाइड बडी जहाज यही अवधिमा सञ्चालनमा आए। जापानमा 2बाट 14 र थाइल्यान्डमा 10बाट 28वटा उडान संख्या वृद्धि भएको छ। कम्बोडियाको उडान संख्या 14 पुगेको छ। हवाई यातायातको अन्तर्राष्ट्रिय उडानहरूमा यात्रुहरूको क्षतिपूर्ति बिमा 20,000 अमेरिकी डलरबाट वृद्धि भई 1,60,000 अमेरिकी डलर पुगेको छ। यसै वर्ष थप 100 नयाँ पर्यटन गन्तव्य पहिचान भएको छ। 90 किलोमिटर पदमार्ग थप निर्माण भएको छ। पर्यटन क्षेत्रमा दक्ष जनशक्ति उत्पादन क्रममा 5,600 व्यक्तिलाई पर्यटन तालिम दिइएको छ। सन् 2019मा घुम्नै पर्ने विश्वको 10 उत्कृष्ट पर्यटकीय सहरमध्ये काठमाडौँ सहर 5औं स्थानमा सूचीकृत भएको छ। लुम्बिनीमा 3000 व्यक्ति अट्ने अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनेको छ। महाभूकम्पले क्षति पुर्याएका सम्पदाहरूमध्ये यो एक वर्षमा 132वटा सम्पदा पुनर्निर्माण भएका छन्। 224वटा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण भइरहेको छ। विश्व सम्पदा सूचीमा रहेका उपत्यकाका सबै सम्पदाहरू पर्यटकका लागि खुल्ला गरिएको छ। धरहराको पुनर्निर्माण 3 वर्षभित्रमा सक्ने गरी काम सुरु भइसकेको छ। नेपाली खानाको अन्तर्राष्ट्रिय स्तरमा प्रमोसन र ब्रान्डिङ गर्ने काम तीव्र स्तरमा भएको छ। समग्रमा स्वर्गीय मन्त्री अधिकारीको नेतृत्वमा नेपालको पर्यटन क्षेत्रले एउटा दिशा पक्रेको छ।